र बिचमा केही वर्ष हामी ब्रेक भए तापनि हामी कन्टिन्युसन यसमा गइरहेका थियौँ र आज अचानक फेरि हामीले यो गर्नु परेको कारण हजुरहरूलाई छोटकरीमा म भन्छु, किनभने अब आउँदो सालहरूमा सम्पूर्ण हाम्रा बुबु दाजुभाइ साथीहरू गएपछि दिदीबहिनीहरू पनि त्यसै पनि उहाँहरूसँग पछि पछि बेलायततिर अथवा नेपाल कुनै अन्यत्र राष्ट्रतिर चाहिँ जानुहुन्छ होला। त्यस कारणले गर्दाखेरि यो कालरात्रि भन्ने कुरो हाम्रो छोरा नातिहरूलाई पनि हाम्रो पुर्ख्यौलीहरूले हामीले पुरानो मान्छेहरूले कसरी बनाइराखेका थियौँ भन्ने एउटा जानकारी पनि उहाँहरूलाई दिनको लागि चाहिँ कालरात्रि नाइट मनाउन गइरहेका थियौँ। र गर्दाखेरि हामी जतिजना छौँ, हामी 20, 30, 40, 50, 60, 70 जति हुन्छौँ त्यतिले चाहिँ यो कालरात्रि नाइट मनाउने नाचगान साथै हाम्रो पल्टनीय हिसाबले कसरी गर्थ्यौँ त्यो किसिमले मनाउन लागि चाहिँ आज हाम्रो यो मनाउन गइरहेका छौँ। र यसको लागि जुन हाम्रा सर्वप्रथम हाम्रा यस जिटिआरका चेयरम्यानज्यू साथै सल्लाहकारज्यूहरू र हाम्रा सम्पूर्ण सदस्यज्यूहरूलाई साथै हाम्रा अन्य ब्रिगेड अफ गोर्खास साथै हाम्रा ब्रिगेड अफ गोर्खासका भान्जा भान्जी लगायत सम्पूर्ण हाम्रा कलाकार साथीहरू लाई यस आजको हाम्रो कार्यक्रममा स्वागत गर्दै म यहाँहरूसँग टाढा जाँदिनँ, एकछिनको लागि मात्रै टाढा जानलाई अनुरोध माग्दछु। र हजुरहरूलाई स्वागत गर्नको लागि हाम्रो समय नभएको कारणले गर्दा छोटो मिठोमा चाहिँ हाम्रा यसै संस्थाका अध्यक्षज्यू हनरी लेफ्टिनेन्ट तेजबहादुर गुरुङज्यूलाई एकैछिन यहाँ फेरि मैले जहिले पनि भन्छु यो मञ्च हो कि स्टेज हो केही पनि भन्नु मिल्दैन, जे भए पनि यहाँनिर म नजिक आएर छोटोमा यहाँ हजुरहरूलाई शुभकामना दिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
तथा दिदीबहिनीहरू अनि भान्जा भान्जी, नाति नातिनीहरू पनि देखिरहेको छु। र आजको यो जिल्ला हङकङ ब्रान्चले आयोजित गरेको यो कालरात्रि नाइट, यो चाहिँ हाम्रो परम्परागतको कालरात्रि नाइट हो। र आज यो हाम्रो हङकङमा यो ठाउँमा चाहिँ दुःखसँग मनाइँदैछ। तर यदि सोच्ने नै हो भने हाम्रो आज चाहिँ हाम्रो पल्टनमा चाहिँ हरूमा चाहिँ भव्य तरिकाले मानिने मात्रै यतिखेर। र हामीले चाहिँ त्यो परम्परागतलाई सम्झना दिनुको लागि मात्रै आज यहाँ सानो एउटा कालरात्रि नाइट राखिएको हो। र यस कालरात्रि नाइटको लागि यहाँहरू टाढा टाढा आइदिनु भएको छ। र यसको लागि म अनि हाम्रो यस संस्थाको सबै कमिटी मेम्बरहरूको तर्फबाट यहाँहरूलाई धेरै न्यानो स्वागत गर्न चाहन्छु।
तथा दीपावलीको उत्तर उत्तर प्रगति साथ मङ्गलमय शुभकामना दिन चाहन्छु। जहिले जहिले पनि यहाँको हार्दिक ताकेको कुरा पुगोस् भन्दै यहाँलाई आशीर्वाद दिन चाहन्छु।
एउटा कालरात्रि नाइट भन्ने कुरो गर्दाखेरि चाहिँ सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हाम्रो चाहिँ सम्पूर्ण सबैलाई शुभकामना चढाउन चाहन्छु। सबभन्दा पहिलो कुरो। दोस्रो कुरो म के भन्न चाहन्छु भनेदेखि अब यही कियो जिल्ला एसोसिएसनका निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षज्यूलाई चाहिँ अगाडि आइदिनु अनुरोध गर्दछु। र निवर्तमान ज्यूलाई चाहिँ अध्यक्षज्यूलाई चाहिँ
पूजा
र गर्दाखेरि म के भन्छु भनेदेखि एउटा जुन हामीले पल्टनमा गरिल्याएको, हाम्रो गाउँघरमा गरिल्याएको सम्पूर्ण हामी जुन हिन्दू धर्म मान्छौँ उहाँहरूले जुन कुरो गरिल्याएको छ त्यसको लागि एउटा हामीले एउटा झल्काउन खोजेको मात्र एउटा मोज मजाको लागि। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि हाम्रो निवर्तमान अध्यक्षज्यू र अध्यक्षज्यूलाई चाहिँ हाम्रो रागालाई पछ्याएर चाहिँ उहाँहरूले चाहिँ उहाँको चाहिँ बलिदान दिनु भने म अनुरोध गर्दछु। पानी दुबो सबै यहाँनिर रेडी छ, अझ टार्नु है। सबैको चिताको काम जति पुगोस्, नौ दुर्गा भगवान्ले पुगाइदियोस् भनेर तपाईँहरूले चाहिँ पक्का प्रार्थना गर्नुहोस् है। खै जौले हातै गर्नु भएको छैन त। अनि पल्टने कायदाले त सलट पनि ठोक्नुपर्छ, फेरि निवर्तमान अध्यक्षजीको त टोपी पनि छैन अब है। कति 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 टोकाइ खानु भनेको।
जे होस् एउटा जोक पनि एउटा पक्का रियलिस्टिक पनि, तपाईँहरूले यसलाई चाहिँ ख्याल ख्याल सोचे पनि हुन्छ, पक्कै रियलिस्टिक अब पक्कै हो भनेर सोचे पनि हुन्छ। एउटा यो गरिन्छ। यो चाहिँ कस्तो हो भनेदेखि जुन चाहिँ हामीले आज अष्टमीको दिन हाम्रो गाउँघरतिर त छेत्री बाहुनहरूले अष्टमीको दिन मार हान्छौँ भने हामी मतवालीहरूले चाहिँ नवमीको दिनमा मार हान्छौँ। र यो गर्नको कारण चाहिँ के हो भनेदेखि हामीले राँगा बोका खसीहरू दुनियाँ मार हान्ने गर्छौँ। त्यो जुन लाइभ चिजलाई हामीले बलिदान दिएर जुन मार हान्छौँ त्यसको विषयमा त्यसलाई चाहिँ हामीले सम्पूर्ण रूपमा पक्का एकै तालमा चट्ट छिनाउन सकेन भने चाहिँ यसलाई चाहिँ आखिरी राखेर चाहिँ हामीले गर्ने चलन छ। यो तपाईँहरूलाई सबै कुरो थाहा छ होइन र? त्यही होइन, मैले गल्ती गरेँ भने क्षमा चाहन्छु। गर्दाखेरि हाम्रो दुईजना अध्यक्षज्यूहरूको बल लगाएर चाहिँ चट्ट टाउको चुडाइदिनु भने अनुरोध गर्दछु र साथै त्यसको समयमा यता बत्ती पनि चट्ट अँधेरो बनाइदिनु म अनुरोध गर्छु। ल धन्यवाद। यहाँ चाहिँ काउन्ट हुन्छ है, 1 2 3। ल
Thank you Panditji.
तर मैले जनाइ लगाएको छुइनँ है। ल 1 सुरु भइसक्यो।
होइन, यो त यो भुभुले काट्ने हो क्या,
ल
तपाईँले काट्ने हो नि।
ठ्याक्क मात्रै गर्नुहोस् है, छिनाउनै पर्छ
छिराएन भने त फेरि हुन्छ है।
होइन होइन, ठ्याक्क मात्रै गर्नुहोस् है। 1 2 3। ल धन्यवाद धन्यवाद। ल धन्यवाद। ल भइहाल्यो, भयो भयो भयो।
तपाईँको हात लामो रहेछ
ल ल ल
होइन?
ल धन्यवाद।
त्यो हाम्रो टोका होइन, बियरलाई है, बियरलाई।
मेरो माया
भन्न त पाइँदैन, भन्न त पाइँदैन, कोमल जान्छ रङ्ग जाँदैन, फुलको कपाल फुलको परेला, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिला, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिला,